आदिवासी जनजातिको खुट्टा यहाँ क्षेत्री बाहुनहरूले बहुत राम्रोसँग देखेको छ, धेरै बुझेको छ। यति कुरा ख्याल गर्नु होला तपाईँ। यो जनजातिले के गर्छ, एकछिन उफ्रिन्छ, सेलाउँछ, यी खान पाए पुग्छ, नाच्न गए पुग्छ, गाउन पाए पुग्छ, रमाइलो गर्न पाए पुग्छ भन्ने खालको उहाँहरूको धारणा छ। मसँग सोध्नु। त्यस कारणले हामीले वास्तवमा राज्यसँग केही पनि मागेको छैन। हामीले खोजेको सिर्फ पहिचान हो, अरू के खोजेको छ? जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व होस् भन्ने मात्रै हो। हामीले अल्पसङ्ख्यक जनजातिहरूलाई पनि त्यो निर्णायक भूमिका खेल्ने ठाउँमा आरक्षणको व्यवस्था दियोस् भन्ने मात्रै हामीले त्यो भनेका छौँ। यहाँ त के भयो भने आदिवासी जनजातिको कुरा गर्ने बित्तिकै यहाँका क्षेत्री बाहुनहरूलाई एलर्जी हुन्छ, यति यति ठुल्ठुलो फोकाहरू उठेको हुन्छ, त्यो स्थिति देखिरहेको छ। त्यस कारणले मैले हिजो पनि नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा त्यही कुरा भनेको छु। यदि पोलिटिकल पार्टीहरूले आदिवासी जनजातिको मुद्दालाई तपाईँ हेरेन भने यसको नतिजा राम्रो हुने छैन भनेर मैले सिधै भनेको। मलाई एकजना माओवादी साथीले के भन्यो भने यो बाल लाग्यो दाइ भनेर सोध्यो कार्यक्रममा। म गठबन्धन हो, यो बाहुन गठबन्धन पछिल्लो बाहुनको यो गठबन्धन हो, यो बाहुन गठबन्धन हो भने अस्ति एउटा कार्यक्रममा भेट भयो, कस्तो लाग्यो मेरो भनाइ? मैले भने बाहुन गठबन्धन भएको हुनाले अहिलेको सरकार हाम्रो सांस्कृतिक पर्वहरू लोसार, माघी, उँभौली उधौली, यी सबै चिजहरू खाइदियो, तैपनि हामी चुपै लाएर बसिरहेका छौँ, जान्दैन त, आन्दोलनमा उठ्दैन त। मैले कतिपय ठाउँमा क्षेत्री बाहुनलाई के भन्ने भएको ठाउँमा मैले नवराजीदेखि लिएर मान्छेले के अरे क्षेत्री बाहुनलाई के भन्ने गरेको छु भने नेपाली वर्णमालामा 36वटा अक्षर हुन्छ, त्यो 36वटा अक्षरमा एउटा प त देऊ जनजातिलाई, अरू बाँकी 35वटा अक्षर तिमीहरूले राख भने हामीले खोजेको त्यो बाटो के हो भने पहिचानको कुरा खोजेको, हाम्रो पहुँचको कुरा खोजेको, हामीले हाम्रो प्रतिनिधित्वको कुरा खोजेको, हामीले आफ्नो प्रतिष्ठाको कुरा खोजेका हौँ हामीले भनेर भन्ने गरेको। यहाँ समस्या छ, हाम्रो पनि धेरै कमजोरीहरू छन्। हामी हाम्रो अधिकारको लागि अगाडि बढिरहेका छैनौँ, दलको पछि लागिरहेका छौँ। एउटा बाहुनले लेखेको छ, एउटा नेताले बाहुन क्षेत्रीको बुद्धि आदिवासी जनजातिको बाहुबल दलितको भक्तिभावको सम्मिश्रणले बनेको हाम्रो बुद्धि हो भनेर भनेको छ। मैले के भने भने ए बाबा, बुद्धि त हामीसँग पनि हुन्छ, युक्ति हामीसँग पनि हुन्छ, हामीसँग पढे लेखेको मान्छेहरू पनि छ। अहिले भर्खरै तपाईँले सुन्नुभयो महेन्द्र लामाजी प्रोफेसर हुनुहुन्छ, भक्तसिंह लामाजी प्रोफेसर हुन्छ, प्रोफेसर पाउँछ, डाक्टर पाउँछ, इन्जिनियर पाउँछ, वकिल पाउँछ, के चिज पाउँदैन। तर तिमीले भनेको एउटा कुरा पाउँदैन। बुद्धि र युक्ति आदिवासी जनजातिमा षड्यन्त्र गर्ने बुद्धि हुँदैन, बदमासी गर्ने बुद्धि हुँदैन, झुट बोल्ने बुद्धि हुँदैन। यो खालको बुद्धि आदिवासी जनजातिको हुँदैन। त्यो षड्यन्त्र गर्ने बुद्धि, त्यो बदमासी गर्ने बुद्धि, त्यो चिप्लो बेसी भाषा बोल्ने बुद्धि तपाईँहरूसँग हुन्छ भन्ने एउटा कार्यक्रममा त्यो कालो निलो भएर बसिरहेको। त्यस कारणले म अन्तिममा भोलि आफ्नो सुझावहरू के राख्ने हो, म राखौँला। मलाई अहिले अस्पतालमा एकदम नगई नहुने इमर्जेन्सी परेको छ, म छटपटाइरहेको छु। र अब अन्तिम के भन्छ भने साँच्चै आदिवासी जनजातिहरू तमुहरू टुनीखेतको लोसारमा कति जम्मा हुन्छ, खुट्टा टेक्ने ठाउँ थिएन। आमाहरूले लोसार मान्दाखेरि त्यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन। किराँतहरूले उँधौली उँधौली मान्दाखेरि त्यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन। थारू र मगरले माघी मान्दाखेरि त्यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन। ती सबै आदिवासी जनजातिहरू साँच्चै सडकमा आउने हो भने यहाँका पढे पुष्पकमल दाहाल जस्ता, केपी ओली जस्ता, शेरबहादुर राम जस्ताहरूले मैले हेर्छु राम र लक्ष्मण अघि हनुमान एउटा घुँडा टेकेर हात जोडेको देख्छु। हामी सबै सडकमा उत्रिने भने यी बाहुन क्षेत्रीहरू दुईटा घुँडा टेकेर बल्ल तपाईँको पहिचान लेख्न सक्छ, तपाईँको अधिकार लेख्न सक्छ। होइन भने मैले पत्याएको छैन। त्यस कारणले पनि मैले भन्ने गरेको छु, राप र ताप चाप तपाईँहरू नेवार प्रदेशको कुरा गरिराख्नु भएको छ, नेवार तामसालीको कुरा गरिराख्नु छ, मैले एक दिन पनि सडक जाम भएको देखेको छैन। अनि कसरी पाउनु? तमुवान यसो थिनिमिनी गर्न खोजे त त्यो पनि सेलाएर बस्यो। आदिवासी जनजाति मात्रै भनेर नहुँदो रहेछ जस्तो मलाई लाग्छ। तपाईँहरूले देख्नुभयो होला 31 सालको साउन 3 गतेको कान्तिपुरमा हेर्नुहोस्, आदिवासी जनजातिको कोटाबाट सभासद भएको, आदिवासी जनजातिको पक्षमा बोल्नलाई हामीले संविधान सभामा पठाएको सभासदले आदिवासीले नै के लेखेछ भने सुन पित्तललाई सुनको जलाप लगाई सुन पनि सोझा साझालाई ठग्ने ठगहरू र जातीय पहिचानलाई राष्ट्रिय र राज्यमा जोड्ने छट्टुहरूमा कुनै अन्तर छैन भनेर लेखेको। यस्ता आदिवासी जनजाति पनि छन् जुन बाहुन छेत्रीको धोती समातेर हिँड्ने खालको, यस्ता खालका आदिवासीहरू पनि माओवादी साथ हुनुहुन्छ। हिजो यो जनयुद्धकालमा जातीय पहिचान र स्वायत्त प्रदेशको कुरा मात्रै गरेन, राजनीतिक अग्राधिकार र आत्मनिर्णय सहितको तमुवान स्वायत्त प्रदेश दिन्छु, मगरात स्वायत्त प्रदेश बनाइदिन्छु, थारूहट बनाइदिन्छु, तामसालिङ बनाइदिन्छु, नेवार प्रदेश बनाइदिन्छु भने आज त्यही पार्टीको मान्छेले गृह मन्त्रालयबाट हाम्रो सांस्कृतिक प्रवाहको प्रस्ताव लगेर खाइदियो। अनि कसरी हामीले त्यो पार्टीलाई पत्याउने? मलाई भन्थ्यो, म सँगसँगै पढ्ने एउटै होस्टेलमा एउटै बोर्डिङमा बस्ने सुरेश आले, हाम्रो प्रचण्डलाई बाहुन भनेर गाली नगर्नुहोस् दाइ तपाईँ भनेर भन्थ्यो। मैले भने भाइ, हिन्दीमा एउटा कहावत छ, चुन्दर के सर चमेली का तेल। छुचुन्द्रको टाउकोमा चमेलीको तेल होइन, अत्तरै छ भने पनि त्यो छुचुन्द्रो गनाएकै हो। त्यस कारणले प्रचण्ड भनेको बाहुन हो, त्यो बाहुन प्रवृत्तिकोसँग पनि छ भन्ने कुरा आज छल्लमा देखिरहेको छ। त्यस कारणले मैले बाहुन गठबन्धन भनेको छु। यसरी कसरी हुन सक्छ? त्यस कारणले तपाईँ हामीले एक भएर आदिवासी जनजाति दुर्दशा कहाँबाट सुरु हुन्छ? थारूलाई छुट्याएर लैछ, 98लाई अल्पसङ्ख्यक भनेर तोक्यो, त्यसमध्ये 13 थरी त राई मात्रै परेछ, 4 थरी नेवार परेको छ। सबै यो आदिवासी जनजातिलाई छिया छिया पार्ने र राज्य गर्ने त्यो स्थितिमा यिनीहरू मैले देखिरहेको छु। त्यस कारणले पनि आदिवासी जनजातिहरू अब यो प्रतिपक्षमा भएको हुनाले आज आइबी दाई पनि देखियो, भन्यो हाम्रो के भन्छ आल्काजी शेर्पा प्रतिपक्षको कुरा होइन, त्यो काङ्ग्रेसमा पनि छ। मैले प्रचण्डलाई बाहुन भनेर।
नराम्रो बाहुन, मेरो बाहुन राम्रो, तपाईँको बाहुन नराम्रो भनेको होइन। सबै बाहुनहरूको प्रवृत्ति त्यही हुन्छ, सबै क्षेत्रीयहरूको प्रवृत्ति त्यही हुन्छ। बाहुन जनामै। त्यस कारणले पनि तपाईँहरूले जबसम्म एक भएर तपाईँले राप र ताप ताप दिन सक्दैन तबसम्म चाहे काङ्ग्रेस हो, चाहे माओवादी हो, चाहे एमाले हो, चाहे खाइमाले हो, चाहे भाइमाले होस्, कसैले पनि गर्दैन। अब यहाँ सिद्धान्तको कुरा, त्यागको कुरा, मेहनतको कुरा गयो जमाना। मैले यसपालि मेरो पनि एक नम्बरमा समानुपातिकमा सिफारिस भएको थियो, मलाई चाहिन्न भन्ने, ज्यादै भयो, किन चाहिँदैन भन्नुभयो भनेर मलाई प्रेसले सोध्यो। मैले सिधै भन्ने, हामीले भोट जम्मा गर्ने, नेताहरूले घोषणा गर्ने बेलामा श्रीमतीलाई घोषणा गर्ने, ज्वाइँलाई घोषणा गर्ने, छोरीलाई ज्वाइँलाई, त्यति मात्रै होइन, नरिसाउनु होला, ल आफ्नो गर्लफ्रेन्डलाई धरि पनि दिनुभयो। त्यस्ता बेवकुफ नेताहरू बनायो। अनि हामी समानुपातिकमा बसेर भोट जम्मा गरेर जाने। आदिवासी जनजातिको कोटामा बाहुन गरेर राखेको छ, मैले त्यसको प्रमाण दिन सक्छु, त्यो भन्न पनि सक्छु, तर अहिले म होइन। नेताहरूको त्यो स्थिति छ। त्यस कारणले जबसम्म तपाईँ हामीले केही गर्न सक्दैन, मिटिङ, गोष्ठी, सङ्घर्ष समिति यस्तो गरेर मात्रै यिनले पछ्याउँदै।